राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङ देउखुरीका कमान सिंहलाई छोरी र श्रीमतीको पीडा, सहयोग र न्यायको याचना। नीलसागर सेवा आश्रमलाई बन्जाडीले भूमिदान गरे। तुलसीपुरमा खुकुरी प्रहार, दुईजना गम्भीर घाइते र नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमितको संख्या 191 पुग्यो। दाङका कमान सिंह नेपालीलाई यति बेला ठूलो वज्रपात परेको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी मुक्त कमैया सुकुम्बासी टोलका 46 वर्षीय कमान सिंहलाई छोरी र श्रीमतीको पीडाले सताएको छ। गत चैत्र महिनामा राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा रहेको दुर्गा भवानी आधारभूत विद्यालयमा अध्ययनरत 10 वर्षीय छोरी पर्मिला नेपाली 9 महिना अगाडि स्कुलमा लडेर दाहिने खुट्टामा सामान्य चोट लागेको थियो। सामान्य चोट लागेकी छोरीलाई स्थानीय मेडिकलमा सामान्य उपचारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार गराएर तर त्यहाँबाट पनि घाउ सन्चो नभएपछि छोरी पर्मिलालाई भारतको नौगढमा उपचार गराए। त्यहाँ उपचार गराएपछि घाउ केही सन्चो भएको कमान सिंहले बताए। त्यही बीचमा कमान सिंह कामको सिलसिलामा भारतमा नै बसे। त्यसको केही समयपछि कमान सिंहको श्रीमतीलाई अर्कैले ललाई फकाई विदेश पुर्यायो। यता छोरी पर्मिलाको उपचार तथा सेवा गर्ने मान्छे कोही भएन। खानुपर्ने औषधि नियमित भएन, न त स्याहार सुसार नै भयो। सन्चो हुँदै गरेको घाउ झन पछि झन पाक्दै गयो, खुट्टा समेत बाङ्गो भयो। त्यसपछि उनी हिँड्न समेत नसक्ने अवस्थामा पुगिन्। अहिले उनको खुट्टा केवल छालाले मात्र अडिएको छ। पर्मिलाको बुवा कमान सिंह भारतबाट घर त आए, तर कोरोना भाइरसले गर्दा देश लकडाउनमा भयो। चितवन क्यान्सर अस्पताल समेत लग्न पाएका छैनन्। केवल आशंका मात्र छ छोरीको खुट्टामा क्यान्सरले भेटाएको भन्ने। हाल छोरीको उपचारमा कमान सिंहको अहिले 6 लाख रुपियाँ ऋण छ। त्यो ऋण कसरी तिर्ने र छोरीलाई मृत्युको मुखबाट कसरी बचाउने भन्ने चिन्ता रहेको छ। त्यति मात्रै होइन, कमान सिंहलाई अर्को पीडा पनि छ। आफू भारतमा रहेका बेला स्थानीय भरत नेपाली, निजकी श्रीमती पुष्पा नेपाली र बहिनी शान्ति नेपालीले श्रीमती विमला नेपालीलाई ललाई फकाई गरी 2076 को फागुनमा भरतले आफ्नो खर्चमा भारतको दिल्लीबाट कुवेत पठाउने भने पनि उनले दुबई पठाएको कमान सिंहले बताए। भरतले विमलालाई दिल्लीबाट छल गरी कुवेत भनेर दुबई पठायो, तर मलाई कसैले पनि थाहा दिएन, कमान सिंहले भने। न श्रीमतीबाट थाहा पाए न त पठाउने भरतसँग थाहा पाए। श्रीमती विदेश गइसकेपछि गाउँलेहरूबाट आफूले थाहा पाएको कमान सिंहले बताए। दुबई पुगेकी श्रीमतीसँग कमान सिंहको चैतमा मात्र एकपटक फोन भएको, त्यसपछि अहिलेसम्म सम्पर्क नभएको बताए। कमान सिंहलाई यति मात्र थाहा छ, बुटोलको एक एजेन्ट धना नाम गरेको मान्छे मार्फत विदेश गएको, तर कम्पनीको नाम थाहा नभएको उनले बताएका छन्। फोन आएको बेला दुबईमा पनि लकडाउन थियो। गएदेखि श्रीमतीले काम पाएकी थिएनन्, खाना बस्न पनि दिएको छैन रे। अहिले झन् कसरी बसेकी होली, मलाई रात दिन चिन्ता लाग्छ, खाना खान मन पनि लाग्दैन, दुःख सुनाउँदै भने। यता नेपालमा पनि लकडाउन छ, काम गर्न पनि हरायो, कसरी भोको पेट बस्ने भन्ने चिन्ता पनि छ। झन् ओडाले खाद्यान्न दिएको छ र गुजारा चलेको छ, कमान सिंहले बताए। उनलाई हालसम्म छोरीको उपचारका लागि वडा अध्यक्ष जगतबहादुर थापा र वडा सदस्य बसन्त नेपालीबाट व्यक्तिगत 4500, गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीबाट व्यक्तिगत 1100 रुपियाँ मात्र सहयोग प्राप्त भएको छ। यति बेला कमान सिंहलाई सहयोग र न्यायको खाँचो छ। छोरीको खुट्टाको उपचारका लागि उनले सबैसँग सहयोगको याचना पनि गरेका छन्। सहयोग गर्न चाहनेले कमान सिंहको मोबाइल नम्बर 9822943953मा फोन गरेर वा भार्गव विकास बैंक लिमिटेड शाखा कार्यालय लालमटियाको खाता नम्बर 0100100005।
5543 4000001मा पैसा जम्मा गर्न पनि उनले आग्रह गरेका छन्। कमान सिंह मजदुरी गरेर र मादल बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 प्रगतिनगर सिस्नियाका ओमनाथ बन्जाडेले नीलसागर सेवा आश्रमलाई भूमिदान गरेका छन्। सेवा आश्रम दाङका शुभचिन्तक, अभिभावक, परोपकारी मनका धनी, विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील सामाजिक व्यक्तित्व ओमनाथ बन्जाडे र उनका धर्मपत्नी माया आचार्यले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रमका लागि एक कट्ठा जग्गा दान गरेको आश्रमका जिल्ला अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। जग्गा दान गर्ने बन्जाडेलाई अध्यक्ष विष्टले अत्यन्तै सत्कर्म काम गरेकाले हार्दिक कृतज्ञता सहित उज्जवल भविष्य, सुखी र समृद्ध जीवन, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गरेका छन्। दाङमा खुकुरी प्रहारबाट दुई युवा घाइते भएका छन्। सोमबार राति 8:45 बजेतिर खुकुरी प्रहार हुँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गोलौरा निवासी 29 वर्षीय टीकाराम बस्नेत र सोही ठाउँ निवासी 28 वर्षीय प्रकाश नेपाली गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक हरिहरनाथ योगीले बताए। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 एयरपोर्ट निवासी 19 वर्षीय सुरेश डाँगीको खुकुरी प्रहारबाट गम्भीर घाइते भएका दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोलपुर रेफर गरिएको छ। बस्नेतको अनुहारमा र नेपालीको टाउकोमा चोट लागेको छ। गोलौरा स्थित सरस्वती टोलमा खुकुरी प्रहार भएको हो। प्रहार गर्ने डाँगीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले भनेको छ। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले पनि सकभर आफूले दाङमा बर्दियाबाट बिरामी नल्याउन सुझाएको बताए। उनले अस्पतालमा बिरामी ल्याउन दिन्नौ भन्ने सवाल पनि असान्दर्भिक हुने हुँदा आफू अप्ठ्यारोमा परेको उल्लेख गरे। एकातिर जिल्लावासी कसैले पनि ल्याउन दिनुहुन्न भनिरहेका छन्, चिकित्सकले पनि नल्याउन भनिरहेका छन्, प्रजिअ रिजालले भने। अर्कोतर्फ बाँकेमा थप बिरामी राख्ने आइसोलेसन बेड छैन भनिएको छ, त्यसले अप्ठ्यारोमा पारेको छ। बाँकेको खजुरा स्थित अस्पतालमा 24 शैय्याका आइसोलेसन बेड रहेको र त्यसमा 24 जना यसअघि नै राखिसकेको हुँदा बर्दियाकी ती बालिकालाई दाङ ल्याउने कुरा भइरहेको उनले बताए। मेरो र बर्दियाका प्रजिअ बीच बिहानदेखि यही सवालमा कुरा भइरहेको छ, प्रजिअ रिजालले भने। सकभर उतै राख्नुहोस्, यति टाढा बिरामी नल्याउनुहोस् भनेको छु। बर्दियाका प्रजिअ बास्तोलाले भने त्यो विषयमा छलफल जारी रहेको तथा अहिलेसम्म दाङ अनि बाँके कहाँ पठाउने भन्ने अन्तिम टुङ्गो लागि नसकेको जानकारी दिएका छन्। लिपुलेक अतिक्रमण गरेर भारतले सडक निर्माण गरेको विरोधमा प्रदर्शनमा उत्रेका मानवाधिकारवादी कृष्ण पहाडी लगायत पक्राउ परेका छन्। लैनचौर स्थित भारतीय दूतावास अगाडि मंगलबार बिहान प्रदर्शन गर्ने पहाडी लगायतका अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अतिक्रमण विरुद्ध प्रदर्शनमा उत्रेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको मानवाधिकार तथा शान्ति समाजका एक अभियन्ताले जानकारी दिएका छन्। प्रदर्शनमा उत्रेकाहरूले लिपुलेक सडक निर्माण तत्काल रोक, अतिक्रमण बन्द गर लगायत प्ले कार्ड बोकेर भारतीय रवैया विरुद्ध प्रदर्शन गरेका थिए। भारतले नेपाली भूमि लिपुलेक अतिक्रमण गरेर सडक निर्माण गरेपछि यसको आलोचना भइरहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमित मध्ये 4 जना पत्रकार भएको पाइएको छ। नारायणी अस्पतालका मेसु डाक्टर मदन उपाध्यायले संक्रमित मध्ये 4 पत्रकार भएको पुष्टि गरेका छन्। वीरगञ्जमा पहिलो पटक 31 चैतमा 3 जना जमातीमा संक्रमण देखिएको थियो भने छपकैयामा एक परिवारका 18 जनामा संक्रमण पुष्टि भएको छ। वीरगञ्जका पत्रकारहरूले जोखिम मोलेर रिपोर्टिङ गर्दै आएका थिए।
नेपालमा मंगलबार एकै दिन 57 जना कोरोना संक्रमित फेला परेका छन्। आज भेटिएका कोरोना संक्रमित मध्ये पर्सामा मात्र 39, कपिलवस्तुका 8, रूपन्देहीका 9 र बाराका 1 जना छन्। थपिएका संक्रमित सबै पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 191 पुगेको छ। यसअघि सोमबार रूपन्देही, कपिलवस्तु, बर्दिया र सप्तरीमा 24 जना कोरोना भाइरसका संक्रमित भेटिएका थिए। नेपालमा हालसम्म 33 जना भन्दा धेरै निको भएर घर फर्केका छन्। नेपालमा अहिलेसम्म कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। दाङ देउखुरीका कमान सिंहलाई छोरी र श्रीमतीको पीडा, सहयोग र न्यायको याचना। नीलसागर सेवा आश्रमलाई बन्जाडीले भूमिदान गरे। तुलसीपुरमा खुकुरी प्रहार, 2 जना गम्भीर घाइते र नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमितको संख्या 191 पुग्यो। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।